गाइस देखो न, उहाँ चाहिँ पानीको अभावले गर्दाखेरि चाहिँ नि पानी लिएर आउनु हुँदैछ है। एक जार चाहिँ नि उहाँहरूको टोपीमा लाएर भए पनि ल्याउनु हुँदैछ। ल हेर्नु होला, पछाडि ऊ नपत्याए कत्रो ठुलो जम्बुमा ल्याउनु हुँदैछ।
बचत तथा ऋण सहकारी संस्था सेन्टाबु फलेके सरोकार समाज इक्सामा इमोक्सो बेगा थोगोजोङ कुमाराङ बेगा स्मृति प्रतिष्ठानले आयोजना गरेको यस वनभोज कार्यक्रममा उपस्थित भएका छौँ।
Hello guys, welcome to my new vlog. आज पनि न्यू भ्लग लिएर आउँदैछु गाइस है। आज चाहिँ हामी जाँदैछौँ। आजको भ्लग के छ भन्ने कुरो चाहिँ हाम्रो थम्बनेल हेरेर पत्ता लगाइसक्नुभयो होला गाइस। आज हामी जाँदैछौँ कतै घुम्नलाई। यस्तो स्टाइलमा जाँदैछौँ हामी, पाँच छजना जाँदैछौँ। ओके, हाम्रो तिनजना जन्तीहरू त्यहाँ आउँदैछ, हाम्रो टोलीहरू। ऊ बिचरा चाहिँ खुट्टा के भएछ?
खुट्टा आँखामा ऊ हानिदिएको छ नि।
यसके हो?
अनि।
ल, दगुर्दैछ हाम्रो भुरा।
छिटो जाउँ है दाजु।
दाजुले दर थर्काउनेवाला छन् आज। आज दाजुले कुट्ने छन् भन्ने जानकारी पाएको छु। उहाँहरू तिनजना चाहिँ मेरो जन्ती है, मेरो बिहेको आज। उताबाट कतिजना सोल्टीहरू आउने हो। तल गाडी आएर पर्ख्या पर्ख्या छ अरे, कुट्ला आज। तिनजना हिरोनीलाई स्वागत छ। अलिक क्याटवाकमा नहिँड्नु पर्यो, अलिक छिटो हिँड्नु पर्यो।
अनि।
ऊ त्यता त हाम्रो गाडी वेट गरिराखेको जस्तो छ हामीलाई चाहिँ। दगुरा, दगुरा, दगुरा। हाम्रो गाडी चाहिँ हेर्नु है गाइस।
ओइ, छिटो हिँडेको।
ल, फाइनल्ली हामी गाडी चढिसक्यौँ हाम्रो। हामी स्वयम्भू आइपुग्नु लाग्यो। हामी आइपुगेको छ कहाँ? स्वयम्भू। स्वयम्भू डाँडा।
अब हाम्रो गुरु पनि पाँच थरी हो कि होइन? होइन?
यो गाडी चाहिँ काठमाडौँवालाको, हामी मात्रै पाँच थरी।
अब यो रोड पनि दामी बनाइसकेको छ। फेरि यस्तो धुलो उठ्यो। धमाधम कालो पत्थर।
5वटा गाडीबाट आएको छौँ है हजुर। ल है साथीहरू, हामी चाहिँ घ्याम्पे डाँडा आइपुग्यौँ है। ऊ त्यहाँ जस्तो छ हाम्रो प्रोग्राम चाहिँ। होइन, गाडीले पछार्दै पछार्दै लिएर दुईजना कान्छीलाई पछारे जस्तो महसुस गराइरहेको होला है। त्यो मान्छे बिच बिचमा बाटोमा टिप्दै टिप्दै हिँड्दा ढिलो भयो कि पछाडि पनि त्यस्तै आउँछ। जम्मा 5वटा गाडीमा आएर टोलीहरू हाम्रो। आम्मामामामा, सबैजना हाम्रो खाजा खाने टाली। ल हामी खाजा खाजा मस्तले आधी सरो खायौँ। अब म चिया लिन जाँदैछु है। फेरि हाम्रो टोलीहरू चाहिँ यत्रो धेरै हुनुहुन्छ, 3-4वटा गाडीबाट आएको टोलीहरू हो नि। 5वटा हो, 5वटा गाडीबाट आउने टोलीहरू हेर्नुहोस्। घ्याम्पे डाँडा र घ्याम्पे हेर्नु कतिखेर जानु हो? ल हे, तपाईँहरूलाई चिनी कम हो?
मलाई त बढी।
यसरी चिया लिन जाँदैछु। हामी चाहिँ होटल घ्याम्पे डाँडा अरे, यो डाँडाको नाम चाहिँ, ए यो होटलको नाम चाहिँ रहेछ। हाम्रो टोलीहरू पर हुनुहुन्छ है। हामी चाहिँ अब खाजासाजा मस्तले म्यानेज गरेर, आफ्नो लागि म्यानेज गरेर हामी चाहिँ हिँड्यौँ। अलिकति यता घ्याम्पे डाँडाहरू कता छ भनेर घ्याम्पाहरू हेर्न हिँडेको। घ्याम्पा भनेको त हाम्रो फेरि विशेष हो नि, हरेक कुरामा घ्याम्पा चाहिन्छ। यहाँ 3जनाको बिहे भयो भने घ्याम्पा अनिवार्य देखाउनुपर्छ। घ्याम्पे म चाहिँ यस्तो अवस्थामा पुगिरहेको छु है अहिले। खाजासाजा खाइयो चट्टसँग लिएर, मिठो मात्रै थिएन, महा मिठो थियो। अनि हाम्रो दाजुहरू पर दुईजना, अनि हाम्रो 3जना भुर्रा, साथमा म। यो चाहिँ होटल घ्याम्पे डाँडा। यहाँनिर घर बनाएर बस्नु पर्ला के। ल घ्याम्पा चाहिँ यहाँ रहेछ है, हामीहरूको घ्याम्पे डाँडाको घ्याम्पा यहाँ रहेछ। हाम्रो टोलीहरू पर हुनुहुन्छ, खानाहरू बनाउँदै हुनुहुन्छ, खाजाहरू बनाउँदै हुनुहुन्छ।
अहिले तल उतार्नु।
हामी चाहिँ पुरै फुल पेमेन्ट गरेर आएको हो नि त, त्यही भएर हामीले मात्र खाने हो, गाडीमा चढ्ने हो अनि जाने हो।
पानी चाहिँ बोकिराख्नु पर्ने रहेछ। पानी बोकिलाउनु रहेछ एक बोतल।
हौ कस्तो लागिरहेछ त ठुलो कान्छी सानो कान्छी, सानो कान्छी निराश छन्।
म त फ्रेस पो भइसक्यो अब।
हेर त यो आरू फुलेको कस्तो मजाले फुलिरहेको छ आलु चाहिँ। यही हो घ्याम्पा हाम्रो। विशेष गरी अरूको त थाहा भएन, हाम्रो राईहरूको चाहिँ घ्याम्पा अनिवार्य चाहिन्छ जेमा पनि। राईको पनि हाम्रो चाहिँ चाहिन्छ, अरू राईहरूको चाहिँ थाहा भएन। यहाँ रहेछ एउटा घ्याम्पा, A1 डल्ले घ्याम्पा। फाइनल्ली हामी चाहिँ घ्याम्पा भएकै ठाउँमा आइपुगेछ। ल हेलो घ्याम्पा दाजु, यो घ्याम्पाभित्र पसौँ म? अच्छा यसले मेरो कपाल त च्यात्दैन होला नि। म फेरि बुढो मान्छे सक्दिनँ अडेस नलागे बस्न, घ्याम्पे डाँडामा आएको मान्छे
घ्याम्पा त यहाँ
होइन। हामी पिकनिक खानु आएको होइन, अहिले चाहिँ हामी पानीपुरी चटपटी खानु आएको हो है। अघि चाहिँ पिकनिकको खाजा खाइयो, अब खाना खानु बाँकी छ। खाना खानु छुट्ने हो कि बा? छुट्यो भने हामी यहीँ आएर फेरि पिकनिक नखाने, पानीपुरी नै खाने।
अलिक पिरो पिरो बनाइदिनु
कसैलाई लगा मेरो मजाक।
यहाँ चाहिँ पसल तपाईँ मात्रै राख्नुहुन्छ कि अरूले पनि ल्याउँछ?
मेरी प्यारी इन्टरभ्यू लिएको लिएको हुनुहुन्छ।
होइन, यो एरिया यतिमा चाहिँ
दिदीले मिठो पानीपुरी बनाउँदै हुनुहुन्छ। यहाँ दुईजना बहिनीहरू फोटो सेसनमा एकदम बिजी हुनुहुन्छ। तपाईँ त्यो समात्नु दिनु त अघि चाहिँ समातेर फोटो खिच्ने, कान्छीले समात्नु परेन।
होइन, अब यो भनेको त
यो हो होइन, यो भनेको अब यो हो, अब त्यही भएर।
म यहाँ खाँदै।
लु है भुराभुरीहरूले हाम्रो पानीपुरी खाँदै हुनुहुन्छ। पानीपुरी मिठो छ हौ दिदी,
तपाईँ त जानेर बनाइरहेछ त।
100मा।
यसमा त मुलाको अचार अमिलो हो कि के हो दिदी?
Don't disturb. हामी डिउपुरी खान्छौँ, अरू जेसुकै खाउन्, पानीपुरी खाउन्, वाटर पुरी खाऊँ, हामी डिउपुरी खान्छौँ।
आँखा निक्लिरहला फेरि।
कहाँ त्यस्तो त भन्नु मान्छे ठाउँै देश गुनाको व्यापार गर्नुहोस् के कान्छी। हाम्रोमा 350 रुपियाँ पाउँछ तुम्बा होइन, यहाँ 1000 रुपियाँ।
चटपटे नखाने।
चटपटे झन् मिठो हुन्छ अरे। पानीपुरी पुग्नु गाह्रो हुन्छ, कहिले पिरो अमिलो पुग्दैन, कहिले बढी हुन्छ। चटपटे पानीपुरी चाहिँ यस्तो, कहिले के पुगेन भन्छ, कहिले के बढी भयो भन्छ, किनकि त अलरेडी हुन्छ नि त कहिले।
उ त्यो सिन्का निकालिदिनु न। पानीपुरीमा चाहिँ तर केले पो बनाउने?
कुरकुरे आयो, कुरकुरेवाला मेरो बुढी।
अहिले पिकनिकमा के के खानुपर्ने छ अझै?
कान्छीको चस्मा बिगारेर उहाँ चस्मा बनाउनु पऱ्यो भने हाम्रो बहिनीकोमा आउनु होला। बाङ्गो टेढो सोझो सबै मिलाइदिनुहुन्छ, पावर चाहिँ लाउनुहुन्न। पूर्वेली चटपटे यस्तो छ है हाम्रो
किन भिजाएको त्यत्रो?
चटपटे लभर।
खाइहाल्यो म।
सधैँ मेरो भ्लगमा देखिराख्नु भएको छ होला, चटपटे बनाइरहेको घरमा। आज बाहिरी चटपटे खाँदैछौँ हामी चाहिँ चट्ट पारेर होइन। यिनी हुन् मेरो महारानी चटपटे लभर, जति बनाए पनि नअघाउने चटपटे लभर। ठ्याक्कै गाउँको जस्तो रहेछ। कुन घरको त? अन्तारे बाबुको घरको कि साइला तिप्पाको घरको कि माइला तिप्पाको कि यो तिप्पाको घरमा बनाएको?
पल्लो घरको छिमेकीको घरको जस्तो रहेछ।
ए त्यो ऊ के अरे सुँगुरको पाठा चोर्ने घरको? ए थाहा भयो।
अहिले त खैनी त।
आज चाहिँ हामी कति घरमा बस्नु, बुढाबुढी कति बस्नु, तन्नेरी तरुनी भनेर हामी चाहिँ निस्केको, हामी आएको छौँ घ्याम्पे डाँडामा। अब हामीले वाटर पुरी, पानीपुरी, चटपटे सबै खाइसक्यौँ। अब जाँदैछौँ हामी तोङ्बा। तोङ्बा चाहिँ सस्तो रहेछ हाम्रोतिर, प्राइस चाहिँ नभन, हाम्रोभन्दा अलिक सस्तो रहेछ। फेरि प्राइसभन्दा अलिक फरक पर्ला होइन।
अनि त काठको छ त तुम्बा चाहिँ म त काठको होला भनेर आएको।
हाम्रो घ्याम्पाको तोङ्बा निकालेर मोज गर्दै हुनुहुन्छ टोलीहरू।
कहाँ हो त्यो? जान्थ्यो नि त, जाउँ ल अहिले।
यहाँबाट त कुद्दै लाग्छ, यहाँबाट चाहिँ।
कति लाग्छ?
10 मिनट।
कान्छी चाहिँ मस्त तोङ्बा तान्दै हुनुहुन्छ है। अब फेरि मुख बिगारियो। हामी चाहिँ यही बाटो घुम्दै आएर
मान्छेहरू
हामीले चाहिँ आफ्नै प्राइभेट खर्चबाट तोङ्बा हानिवरी आएको छौँ। अलिअलि खुट्टा लडबडिँदैछ, मुख लडबडिँदैछ। जिन्दगीमा यस्तै हो कहिलेकाहीँ।
पुरै पुरै गरेर आज कति कुरा छुट्यो त्यहाँ।
हाम्रो आज कति कुराहरू हामीलाई घाटा भयो घुम्न आएको मान्छे। लु खैनी बनाऊँ खैनी। ऊ घाम त अहिले पो ल भने अलिकति क्लिन सफा देखिएछ।
के भरे पानी त पठाउनु
ओहो टिटिट बाटो खाली।
त्यतिखेर मेरो त्यहाँ 10वटा जति जात बेलुका पुर्याइदिनु पर्नेसम्म 8 बजीतिर आइपुग्छु होइन। त्यो नयाँ नयाँ जात त्यो मासु पसलकोमा छोडिदिनु ल, उतापट्टि नै।
हाम्रो दाइको चाहिँ पसलबाट लास्टै अर्डर आउँछ पानीको, भ्याइ नभए यहाँ।
नयाँ नयाँ 10वटा छोडिदिनु, भोलि जात लैजाउँ क्या, अब अर्डर आएको छ कि अहिले यता।
हजुर त्यहाँ लाइन बस न ल।
खाना खाने लाइन छ है हाम्रो चाहिँ अहिले धमाधम। अब खाजा अघि खाएको देखिहाल्यो साथीहरू। अब खाना खाने लाइन छ यहाँ चाहिँ। म चारवटा गाडीबाट आएको हजुर।
36मा अरे, 36मा त रात पर्छ त।
ल है, हाम्रो खानाको टिकट आयो, उहाँको पनि आयो। हामी 6 जनाको टोलीको टिकट चाहिँ यस्तो छ। बस चढ्ने समय बिहान 6:30,
फर्किने बेलुकी 6:30।
पुरा 12 घन्टाको छ। काठमाडौँ उपत्यका वृहत भेटघाट तथा वनभोज कार्यक्रम 2082 आयोजक संस्थाहरू फुङमङ सहकारी संस्था लिमिटेड, चाङथाङ कलेज कारोबार ड्यास ड्यास। ल है, हामी चाहिँ आज आयोबाट आएको। कान्छी नरुनु ल। अब चाहिँ
साइलीको मुयो
के? होस्।
लु है, साइलीको मुयो। हाम्रो लाइनमा छौँ, धेरै पछाडि पो छौँ त हौ हामी त। हेर्नुहोस्, यत्रो पछाडि खाएर बसिसक्नु भयो र पनि हामी यत्रो छौँ। हाम्रो गाउँलेहरू हेर, यहाँबाट जिप लाइनमा दौडिनु भनेको। हजुर, म त फोटो त कान्छी भएर भिडियो भएर निकाल्ने हो।
मेरो फेस देखाउनु त्यहाँ नजिकबाट।
उहाँ चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरो यहाँ हेर्नु।
रातो भइसक्यो कति फेस त यस्तो नराम्रो भइसक्यो त।
लु है, यत्तिको उकालो हिँड्न सक्ने चाहिँ हामी पनि भइएछ है। अब काठमाडौँमै बस्यो भने त ओह्रालो छ यस्तो।
अलि उपर जाउँ न, कि छैन ठाउँ?
Village highland resort Ranikot Pati Bhanjyang, सिधा जाँदा पाटी भन्ज्याङ रहेछ। Ranikot dream house resort.
हिँडेर यहाँ उठेको भिडियो
ओहो, सफारी पनि आउँदो रहेछ त। कैसा लग रहा है?
गुराँसको फुल दिनु न बरु हामीलाई।
हाम्रो गाइजहरू फोटो खिचेर पनि यो चोकमा यति फोटो खिच्नु भयो कि यति खिच्नु भयो, मेमोरी फुल गराइदिएर त्यहाँनिर सितन बोकेर सँग सितनको साथी तोकेरे साइलो चिसो चिया पनि बोकेर। ल ऊ यहाँ छ है हाम्रो टोलीहरू त थोरै पर आइसकेछ त। राम राम राम, उता भयो त हाम्रो टोलीहरू त त्यहाँ नाच्दैछ।
एउटा फोटो यतातिर।
लास्टै थाक्यो। अब यहाँ हल्का चियापान गरेर हामी घुम्छौँ, फर्किन्छौँ। यो बाटो माथि धेरै माथि छ, छन चाहिँ अझै होला, तर जाने आँट गरेन साथीहरूले। गाइजहरू डबल हाइट जाने रहर गरेन है गाउँलेहरू। यहाँनिर अर्ग्यानिक के के जति बोकिरहेछ, विदेशी ल्याइरहेछ। खासमा हाम्रो टोलीहरू चाहिँ ऊ पर कहाँ छ भन्नुहुन्छ नि, म देखाइदिन्छु ल। यहाँबाट भेट्छ कि भेट्दैन, मेरो क्यामेराले तान्नेसम्म म देखाइदिन्छु तपाईँहरूलाई। ऊ यो ठुलो भवन, त्यहाँदेखि अब कति खाने खाने र डुल्ने मात्रै काम भयो आज है।
धर्दा चाहिँ पुरानो गायक हो नि, अहिले अलिक घाँटीमा समस्या भएर त कि। कठै फुललाई दोष दिएर
हामी त छजना रहेछौँ, एउटा पुगेन, म चाहिँ बोतलमै।
टली म सानो उकालो हिँडेको हो त हामी। आमामा त गाडी तान्नलाई गाह्रो भएर ल। मेरो पछाडिको सिन चाहिँ यहाँ हेर्नुहोस् साथीहरू, यस्तो छ यस्तो छ है। यहाँ तर जिप लाइन बन्द गरेको हो कि जिप लाइन सकिएको हो, I don't know. तर दामी छ भिड चाहिँ। ऊ यहाँ मेरो बुढी ठुस्किँदैछ, उसको भिडियो बनाइदिनु नमानेर म चाहिँ फेरि भिडियो बनाउनु अल्छी लागिरहेछ। वाउ,
गाउँको ऊ आउने सम्झना आउने।
आजको घुमघाम कार्यक्रममा हामीले देखेको राम्रो दृश्य एउटा यो पनि हो है। कस्तो म्याउ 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 हेर, चुर्सीले चाहिँ म्याउ म्याउ हेरेको, म्याउ म्याउ हेरेको,
जङ्गली दुईटा दुईटा रहेछ हेर्नु न।
अँ नाचेको। गाइस देखो न, उहाँ चाहिँ पानीको अभावले गर्दाखेरि चाहिँ पानी लिएर आउनु हुँदैछ है। एक जार चाहिँ नि उहाँहरूको टोपीमा लाएर भए पनि ल्याउनु हुँदैछ। ल हेर्नु होला पछाडि ऊ नपत्याए कत्रो ठुलो जम्बुमा ल्याउनु हुँदैछ, हेरिदिनु होला यदि मन परेमा।
अनि च्याङटापु फलेन्छ र नेपालभरिका सम्पूर्ण महानुभावहरू जो जसरी जहाँबाट चिनिएको थियो, नुमापुङ बचत तथा ऋण सहकारी संस्था, त्यसै गरेर च्याङटापु थुङमापुङ थुङमाङ बचत तथा ऋण सहकारी संस्था, च्याङटापु फलेक्च सरोकार समाज, इक्सामा इमोक्सो बेगा थोगोजोङ कुमाराङ बेगा स्मृति प्रतिष्ठानले आयोजना गरेको यस वनभोज कार्यक्रममा उपस्थित भएका छौँ। यसैलाई रमाइलो किसिमले, सौहार्द किसिमले, भगमद्दोर मनोरञ्जन दिने किसिमले सञ्चालन गरिराखेको यो हाम्रो डोरी तान्ने प्रतियोगितामा सहभागी हुनुहुन्छ। महिलातर्फको खेल सिद्धिएको छ। म सबै खेलाडीको नाम भरे भन्ने छु र सुशीला बेगाको टिमले महिलातर्फको गेम जितिसकेको छ भने अब पुरुषतर्फको गेम सुरु हुँदैछ। यहाँहरूले धैर्यताका साथ बसेर हेरिदिनु हुनेछ र माथिल्लो पट्टिको दर्शकहरूले माथिल्लो हरियो चेयरको पछाडिपट्टि र तल्लोपट्टिको दर्शकहरूले तल्लो हरियो चेयरको पछाडिपट्टि हेरिदिनु हुनेछ।
डोरी तान्ने अरे। सरी
सिद्धिसक्यो, सिद्धिसक्यो। मैले देखेसम्म उताको पक्षले जितेको मैले बुझेँ।
गेम फिनिस, गेम फिनिस भइगएछ नि एकैछिनमा।
खेल सकिएको छ। मैले बुझेसम्म लगातार दोस्रो गेम, दोस्रो पटकको गेम पनि जितेर अहिले यतापट्टि, अघि उतापट्टि पनि जित्नु भएको थियो, अहिले यतापट्टि पनि जित्नुभयो।
यहाँ तास पनि खेल्दै हुनुहुन्छ, बहुत रमाइलो भइरहेछ।
हामीले यसलाई उपस्थित महानुभावहरू, मेरो आदरणीय अग्रज महानुभावहरू हुनुहुन्छ, त्यस्तै गरेर खेलाडी मित्रहरू हुनुहुन्छ। हामीहरूले यहाँ पुरस्कार राशिको व्यवस्थापन छैन। हामीहरूले कुनै केही जितेको होइन, हामीले दोस्रो विश्वयुद्ध जितेको होइन। यो जम्मा हामीहरूले के मात्रै जितेको भने हामीले यहाँ गेममा सहभागी हुँदै गर्दा हाम्रै साथीभाइहरूसँग रमाइलो गरेको यति सम्झिदिनुहोस्। र मैले महिलातर्फको क्याप्टेन सहित पुरस्कारको लागि आमन्त्रण गरेँ, उपस्थित भएर पुरस्कार ग्रहण गरिदिनु हुनेछ।
चुप लागेर बसिदिनुहोस्।
यसलाई व्यवस्थापन गरिदिनु हुन म बेगा बेगा थोगोजुङ काठमाडौँका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गरेँ, उहाँले व्यवस्थापन गरिदिनुहुनेछ, लाइनबद्ध भएर पुरस्कार ग्रहण गरिदिनुहुनेछ। हामी तालीले स्वागत गरौँ। जित ठुलो कुरा हो, जित ठुलो कुरा हो।
ताली ताली। ओहो, पुरस्कार त टन्नै रहेछ नि हो।
10जनाले थापिसकेको छ, 99मा 1 जोड्यो भने 100 हुन्छ, 199मा 1 जोड्यो भने 200 हुन्छ। यसैले ठुलो मानिदिनुहोस्। 2000 हुन्छ।
बिल्कुल।
धन्यवाद महिला खेलाडी मित्रहरू, तपाईँको हौसलाले नेपालले भलिबलको जहिले जितिराखेको छ। अब पनि तपाईँहरूले डोरी तानी जित्नुहुनेछ। धन्यवाद। अब पुरुषतर्फको वितरण गरिदिनु हुन म सरोकार समाजका अध्यक्षज्यूलाई अनुरोध गर्दछु र यसलाई व्यवस्थापन गरिदिनु हुन मङ्गल काकालाई हार्दिक अनुरोध गर्दछु। हामी तालीले स्वागत गरौँ। जित भनेको जित हो, सानो होस् या ठुलो होस्। जहाँ जस्तो अवस्थामा रहे पनि आएर खाना खाइदिनु हुन हार्दिक अनुरोध गर्छु।
ल गाइजहरू, अब हामी चाहिँ सकेर पनि पिकनिक कार्यक्रम पनि लगभग रमाइलो, बहुत रमाइलो हुने पारामा आइयो र खाइयो। अनि अब लाग्यो बाई बाई घ्याम्पे डाँडा। फाइनल हुँदै अब हाम्रो गाडी, ऊ गाडी रेडी भए जस्तो छ। आफ्नो गाडीहरू कम जुन गाडीमा आयो त्यही गाडीमा फर्किनु पर्ने हुन्छ। चारवटा गाडी लिएकोमा हामी चाहिँ ऊ गाडी घुमाउनु थालेछ है। सिट कब्जा भइसक्यो होला सायद। अब सिट बचाउने अभियानमा लाग्नुपर्छ है। तिमीहरू नाच्ने भन्दै थियौ नि अझै। टुइक टुइक पारामा है। अहिले चाहिँ दोस्रो नम्बरमा परेछ हाम्रो गाडी। टक्क छिडिन्छ यसरी। हो, एन्ड the first. यही गाडीबाट हामी जान्छौँ, त्यहीँ बस्दिने हो नि त नि। ल है भुर्रा भुर्री हो, कस्तो भएछ पिकनिक? कोही छैन त फेरि।
छ्या, त्यस्तो के गरेको लाटो जस्तो।
ऊ नानीलाई र मेरो नानीलाई यस्तो गाह्रो हुने कि।
हाम्रो टोलीहरू आइसक्नु भएको जस्तो छ। अब लगभग लगभग 90% चाहिँ आइसक्नु भयो है। मात्रै गुरुजीको पर्खाइमा छौँ। आजको पिकनिक कस्तो भयो गाइस? अब कस्तो भयो आइ?
दामी भयो नि।
ल बधाई छ, दामी भयो। टिमटे पर नाच्यो, चामल पनि नाच्यो होला होइन।
नाच्यो धान नाच्यो सबै थोक गर्यो।
हामी अघि लास्ट गाडीमा थियौँ, यहाँ फर्स्टमा गयो लास्ट। अब हाम्रो शुभ कार्यक्रम सकेर पनि हामी निस्किँदैछौँ है। अब चाहिँ फर्किँदैछौँ साथी हो। टोली रातै पऱ्यो नि आज। लाग्यो।
धुलोमा उफ्रेर उफ्रेर। टोङ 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 टोङ। हे हे। हे हे। ल, राति पो यहाँ त रमाइलो हुँदोरहेछ। नाइट।
जर्मन सेफर्ड त यहाँको रहेछ क्या।
होला।
पर अघि पानी खानु खोज्दा यहीँको हो क्या। लगाउनु भएर टुटिरहेको छ।
दुईटा परेछ अगाडि हाम्रो अगाडि। ए, तिनटै हाम्रो अगाडि पो रहेछ। अहिले पनि लास्टमै रहेछौँ त हामी त। टर्निङ कट्दैन नि फेरि। गुनासो छैन।
बाइक नि कस्तै आइहालेको, पर गइदिए त हुन्थ्यो नि।
त्यत्रो ब्याक गरेको। तँलाई कसले च्यापो?
डर पो लाग्ने है।
सिङ्गल बाटो पो रहेछ यहाँ त।
चाहिँ गाडीबाट झऱ्यौँ। ओ चुर्सी, छिटो आऊ है। गाडीबाट झरिसक्यौँ है हामी चाहिँ। अनि यहाँनिर दाजुहरू खै, दाजुहरू कहाँ जानुभयो? मातेन केटीलाई फ्रेसै छ आज त। ऊ कुटाकुट गर्दै हिँड्दैछ दुईजना कान्छीहरू। ओहो, राति भएछ है, रातिको 8 बजे आइपुग्यौँ हामी चाहिँ। अँध्यारो छ पुरै, झिली र मिली। यता यस्तो छ रिङ रोडको अवस्था। यता जाँदा हामी कोटेश्वर, अरे सरी, बालाजु हुँदै रिङ रोड घुम्छौँ भने यस्तो जाँदाखेरि हामी सादा बाटो। यस्तो पाराले।